गर्नुभएको छ है। यो कसरी सम्भव भयो त चियाबारी क्षेत्रमा?
र विशेष गरी नमस्कार। र जुन आज कार्यक्रम भयो, आजदेखि सुरु भयो, र सर्वप्रथम त म श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने अघि नै भनिहालेँ जिटिएको सेकेन्ड सभामा बागवानी विभागले चियाबारी क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने एउटा प्रस्ताव पारित उहाँको नेतृत्वमा उहाँको अगुवाईमा भएको थियो, किनभने बागवानी विभागको एक्जिक्युटिभ सभासद पनि उहाँै हुनुहुन्छ। र उहाँले जब त्यो गरे पश्चात हामीलाई काम गर्ने एउटा सहज मार्ग अनि बाटो निकालिदिनु भयो। सायद जिटिए सभामा पारित नगरेको भए यो चिज हुँदैन थियो, किनभने हामी जब माथि काम गर्न जान्छौँ, जब हामी यहाँको विषय लिएर जान्छौँ, त्यति बेला फर्स्ट जिटिए सभामा पारित भएको एउटा लेटर, मेमो नम्बरको लेटर कहिले पारित भएको, यो कुरोलाई लिएर जाँदा मात्रै हामीलाई काम गर्न सुविधा हुन्छ। र त्यही मुताबिक आजभन्दा 23 महिना अगाडि जिटिए सभामा त्यो सभामा यो विषय पारित भएको थियो। पारित भए पश्चात हामीले यो विषयमा काम गर्न थाल्यौँ। काम गरेपछि विभिन्न अडचनहरू आयो। अघि नै भने टी गार्डनमा एनओसी 6 महिनाको मात्रै दिने गर्छ, यो प्रकारको छ, हामी टी गार्डनवासी हो, हामीलाई थाहा छ। तर जब डिपार्टमेन्टले दिँदाखेरि 6 महिनाको हुनु हुँदैन, यो प्रकारको हुनु पर्दैन। हामी 3-4 खेप त कलकत्ता जाँदै फर्किँदै त्यति बेला उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र लास्टमा गएर गभर्मेन्टबाट नै अर्डर निस्क्यो र हामीले अब अन्य गार्डनकोहरूले अब त्यति बेला बागवानी विभाग हुन्छ र भन्ने म्यानेजरहरूको कुरा पनि थियो। तर एउटा धन्यवाद दिन्छु यहाँ जुन प्रकारले समष्टिका प्रतिनिधि सभासदगणहरूले जुन प्रकारको यहाँको म्यानेजरहरूसँग एउटा कोअर्डिनेसन राखेको थियो, त्यसको अनुरूप यहाँ हामीले प्रशस्त मात्रामा एनओसी पाउन सक्यौँ र गभर्मेन्टको फर्मेट अनुसार हामीले यहाँ एनओसी लिन सक्यौँ। त्यसैको आधारमा आज यहाँ भइरहेको छ। र अब आउने दिनमा हामीले सोचिरहेका छौँ, खरसाङको ब्लकका सभाधिपति हाम्रो अनुप प्रधान दिदीसँग त बात पनि भइसकेको छ र यस क्षेत्रमा पनि हिजो मात्रै चिफले हामीलाई जग्गा जग्गा गएर प्रधान, उपप्रधान, समिति साथै हाम्रो एरिया सभासदहरूलाई लिएर डिपार्टमेन्टल मिटिङ गरेर र म्यानेजरहरूलाई पनि त्यसमा बोलाएर चाहिँ यो एनओसी विषयमा चर्चा गर्ने कुरो अगुवाई भनिसकेको छ। र यो प्रकारले हामी काम गर्दै जान्छौँ र यो फर्स्ट फेजमा 63वटा भएको छ र अझ टी गार्डन क्षेत्रमा हामी बाँड्नेछौँ र सँगसँगै अन्य विषयवस्तुहरू पनि लिएर काम गरिरहेको छ। र जुन प्रकारले चियाबारीमा हाम्रा खेती किसान गर्ने, बागवानीमा काम गर्नेहरू छ, निश्चय नै जबसम्म अनित थापाज्यूको नेतृत्वमा जिटिए सञ्चालन भइरहेको छ, उहाँको ठुलो हृदय र ठुलो विचारले काम गर्ने एउटा बाटो मार्गहरू सहज बनाइदिएको छ। निश्चय नै चियाबारीवासीले अझ सुविधा पाउँछ भन्ने हामीलाई आशा पनि छ।